प्रदेश सरकारले 20 लाख रुपैयाँ सहयोग गरेपछि सुनसरीको इटहरी स्थित रङ्गशालामा 100 बेडको आइसोलेसन केन्द्र निर्माण भइरहेको छ। निर्माणाधीन 100 बेडको आइसोलेसन केन्द्रको सञ्चालन र सुरक्षाको जिम्मा नेपाली सेनाले लिएको छ।
अब संक्रमित व्यक्तिहरूको अब उनीहरूको आर्थिक अवस्थाको कारणबाट घरमै पनि आइसोलेसनमा राख्न सक्ने अवस्था छैन। त्यसो भएको हुँदाखेरि सुरक्षित आइसोलेसनको लागि इटहरीमा अत्यन्तै आवश्यक देखियो। अहिले हामीले यो युद्ध स्तरमा आइसोलेसन सेन्टर यो रङ्गशालामा हामी स्थापित गरिरहेका छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर प्रदेश सरकारले 20 लाख रुपियाँ उपलब्ध गराएको छ।
सुनसरीमा अहिले 3 स्थानमा आइसोलेसन सञ्चालित छन्, तर पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएपछि आइसोलेसनको अभाव हुने गरेको छ। जिल्लाका विभिन्न स्थानीय तह, नागरिक र सेना लगायतका सुरक्षा निकायको सहकार्यमा न्यूनतम 600 बेडको आइसोलेसन केन्द्र निर्माण गरी सञ्चालन गर्ने तयारी भइरहेको छ।
बिजी हस्पिटल हरिनगरा, त्यसपछि हाम्रो बारा क्षेत्र र हाम्रो आश्रममा छ, त्यसपछि हाम्रो गढी गाउँपालिकाको साबीको होल्डिङ एरियामा के अरे क्वारेन्टाइन एरियामा गर्दैछौँ। त्यसपछि हाम्रो झुम्कामा अब एक दुई दिनमा सञ्चालन हुँदैछ। त्यसपछि हाम्रो इनरुवा नगरपालिकाको बस स्ट्यान्डमा सञ्चालन भइरहेछ। त्यसपछि हाम्रो दुबी र इटहरीमा यो निर्माणाधीन छ। यी सबै हेर्दाखेरि हाम्रो 600 देखि 650 हाराहारीमा सिट सङ्ख्या छ अनि अर्को धरानमा पनि छ। यसरी हामीले आइसोलेसन सेन्टरहरू स्थापना गरिरहेका छौँ।
आइसोलेसन केन्द्र सञ्चालनका क्रममा न्यूनतम 3 महिनासम्मका लागि आवश्यक पर्ने खाद्यान्नको व्यवस्थापन इटहरी वाणिज्य सङ्घले गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। लकडाउन खुकुलो भइरहेको अवस्थामा निम्तने कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्न आइसोलेसन केन्द्र बढाउँदै लगिएको हो। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।